बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
अब तपाईँहरूले सूर्यलाई भोट नहालेर बिजोग भयो त, घामै लाग्नु छोड्यो।
छैन, बिजोग भएको छैन, त्यस्तो होइन, तपाईँले नबुझ्या। 84को चुनाव 82मै आउँछ भने असार साउन चैतमै आउन सक्दैन,
असार साउन पनि चैतमै सर्यो।
चैतमै सर हो।
अब बालेन शाह प्रधानमन्त्री बनिसक्नु भएको छ होइन? प्रधानमन्त्री बने पछाडि त ड्याङ ड्याङ मान्छेहरू समातिन थाले, पूर्व प्रधानमन्त्री, गृहमन्त्री, पूर्व सिडिओ होइन? के हो सर यो त जेल सानो पर्ला जस्तो भयो भन्न थाले।
होइन, यो केटाहरूले त्यो के हो, हामी कहाँ चलन थियो क्या, बारी जोतिसके पछाडि मकै छर्दाखेरि उ गर्दाखेरि त्यो ड्याङ उठाउनुभन्दा अगाडि आलु रोप्ने बेला लिडुनको लाउने भन्थ्यो कि, लिडुनको
के लाउने त्यो भने चाहिँ के हो?
डल्ला फुटाउने कि पछाडि दाँदै जस्तो एउटा हुन्थ्यो, दाँदै नि भन्छन् नि। अहिले यी केटाहरू दुईवटा नारिया छन्, लिडुनको लगाइरहेछन् करप्सनका फाइलहरूमा। आज पासपोर्ट रोकिसक्यो 100 करोड दाता।
तपाईँलाई कस्तो लाग्यो? होइन, पासपोर्ट त रोक्यो, दीपक भट्टको पासपोर्ट रोकियो होइन, सम्पत्ति शुद्धिकरणको फाइल अगाडि बढ्यो भने त आयो। दीपक खड्का चाहिँ पक्राउ परे, दीपक भट्ट चाहिँ पक्राउ परेनन् क्या?
यस्तो छ नि त, मुद्दा दर्ता हुनुपर्छ नि, त्यतिकै पक्राउ गर्नु पाइन्न नि।
ए, कसले गर्ने दर्ता?
अब सरकारले सिआइबीले त छानबिन सुरु गर्यो होइन, त्यो होइन, दीपक खड्कालाई त त्यो सिआइबीले डड्या नोट लिएर गएको थियो नि त, हुरहुर बल्या पैसा भुरभुर उड्या पैसा थियो नि त।
ए, दीपक खड्काको चाहिँ पहिल्यै दर्ता थियो, पहिले भुरभुर उड्या पैसाको हिसाब गर्ने हो भने त अनि नानीका बा पनि समातिनु पऱ्यो होइन?
आउँछन् भने दुवैको त छानबिन छ।
उनको घरमा पनि भेट्यो होइन? कति कति जति भेट्यो?
उनको घर होइन, उनको नानीका घरमा भेटिया, धेर थिएन, पैसाले पोलेर त्यो मासु सिद्धेछ, हड्डी बाँकी रहेछ हाम्रो काभ्रेको केटाको।
को काभ्रे केटा हुने?
अनि गङ्गादालको घर एउटा काभ्रेको काम गर्नु बसेका मान्छे परे होइन,
नै, पैसाको कुरा गरेँ मैले।
अनि त्यो मान्छे कोठाभित्र पैसाले डढेर हड्डी मात्रै बाँकी भने पछाडि 4 घन्टा लाग्छ हो, 400 किलो दाउरा बालेर मुढा पल्दाखेरि पनि मासु सिद्धिन मान्छेलाई। घाटा हामीले घटना देखाएको छैन मान्छे पोल्न जाँदा।
भनेपछि अब पालो पुष्पकमल दाहालको पनि
मजाले मजाले।
केपी ओली त लामै समय अब आउँदैनन्। आज दुर्गा प्रसाईले भनेकै कुरालाई मैले सापट लिएर भन्ने हो भने चुनाव अगाडि यो चुनावमा नजानुहोस् हजुरबा, तपाईँलाई जेलमा हाल्छन्, जेलबाट तपाईँको लास मात्रै फिर्ता आउँछ भनेको त्यस्तै हुन्छ कि के हो सर?
एउटा कुरो उनी त जेलमा त गएका छैनन्, हस्पिटलमै छन्, त्यो कुरा चाहिँ नगरौँ।
अब जाने त जेलमै देखिएन त अनि अब सबै कहीँ कतैबाट राहत मिलेन, न तपाईँको जिल्ला अदालतबाट राहत मिल्यो, न सर्वोच्च अदालतबाट राहत मिल्यो।
अनि जेलमै जाने होइन, त्यस पछाडि उहाँलाई कहीँबाट मिलेन भनेदेखि यसो गर्नुपर्छ नि त, त्यो प्रहरी हस्पिटल छ नि त हाम्रो, प्रहरी को हस्पिटल छ होइन, त्यो छाउनीमा सेनाको बस भयो जस्तो प्रहरीको कहाँ छ,
कुन ठाउँमा छ क्या अरे त्यहाँ? कता छ?
महाराजनतिर कता छ?
कता छ थाहा छैन मलाई कहाँ छ चाहिँ।
ती भयो नि उपचार गर्नु परिहाल्यो।
भनेपछि लामो समयको लागि गए केपी बा
अब 28 दिनको त कुरो आइहाल्यो होइन।
28 दिन।
यो बिचमा सम्पत्ति शुद्धिकरण थपियो भनेदेखि अब रविलाई 93 दिन पराएको थियो, रविले दया गर्ने होला 90 दिनभित्र, कि शनिबार पर्नु पऱ्यो, बिदा दिन पर्नु पऱ्यो 90 दिनका दिन,
ए, रविलाई 93 दिन पुर्याएको थिए,
अनि 90 दिनभित्र लिएर जान पर्ने 3 महिनाभित्र।
कति सहेर बसेको थियो होला।
अनि त्यसको ट्याक्क सकिया भोलिपल्ट बिहान लाने भए पछाडि के गर्यो भनेदेखि 91 दिन र शनिबार र आइतबार बिदा थियो, सोमबार जाँदा 93 दिन भयो।
तर अरूलाई त्यति धेरै पनि अन्याय गर्नुहुन्न कि होइन, भोलि आफैमाथि
अब जबैलाई गरे हो नि तपाईँको भीम उपाध्याय ओलीले यताउति स्ट्याटस लेख्यो भनेर मेलम्चीका नामबाट गए अरे भनेर एयरपोर्ट काठमाडौँ अमेरिकाबाट फर्किने बित्तिकै लगिदिया हो। दुर्गा प्रसाईलाई आफूले चरो खसाले जिगेर मान्छे खसालेर ज्यान मारे अभियोगमा लिएर गएर भित्र हालिदिया हो। 6 महिना पुनरावेदन हस्पिटलबाट होइन, उच्च अदालतबाट पुनरावेदन गरेर निस्केर आएको हो दुर्गा प्रसाई।
त्यसको पनि त अब सरकारलाई लाग्नुपर्ने होला होइन?
सुन्नुहोस् न, लाग्दैन त त्यो सरकार, अस्ति पनि सरकारकै त हो नि त्यो।
त्यसको पनि त सरकारलाई
अनि त्यस पछाडि गएर तपाईँको रवि लामिछानेको तपाईँलाई थाहा भइहाल्यो। यसै गरी हरेकलाई काचाकुचुक गर्ने बित्तिकै झ्याप्पै लाने,
उसलाई हाम्रो के भन्छ बालाई, भरत जङ्गम बालाई सरकारी ठग बनाएर उनलाई पनि कराब पारे।
होइन, खराब झ्याप बनाएर लिएर गएको। लास्टमा त मान्छेहरू यताउति निस्किँदै गए। अब यी सबैलाई आफ्ना खिलाफ बोल्ने जति जम्मैलाई लिएर गएर थन्काएर राख्ने मान्छेले होइन। मलाई नि 1 देखि 18 सम्मका बुदाहरू आकर्षित भएको होइन, सङ्क्रमणकालीन अभियोगमा 7 दिन बसेर आएको होइन मैले चाहिँ।
ए त्यो त केपी ओली सरकार हुँदा ए केपी
कसले त सूची नक्सा समातेर लिएर गएको कोभिडका बेला को थियो साहु सरकारको? कोभिड साहु ओली होइन? त्यही भएर त ओम्नी काण्ड मचिया नि
हो त, तपाईँलाई मैले चिनेकै त्यही बेला त हो, ऊ त्यहाँ सिडिओ कार्यालयमा पहिलोचोटि भेटेँ होइन त, हतकडी
होइन? अनि के त नि हो नि। अनि तपाईँको के कुरो गर्नुहुन्छ?
सहित भेटेँ त्यहाँ।
कसलाई चाहिँ लगेर तन्काएको थिएन र?
भनेपछि अब यो यात्रा लामै हुनेवाला छ
ठिक छ, अब जताबाट आएको हो त्यतै गएका हुन्।
होइन? अनि यो रफ्तारमा छ नि।
समय आउँछ पेलेर आएका त्यो सङ्घर्ष गरेर होइन, त्यो जेथा हो त्यो चेता नै, चेता हो त्यो जेथा नै भन्ने हामी कहाँ उखान छ क्या एउटा। जेथा छन्जेलसम्म चेत हुँदैन, रमाइलो गरेर हिँड्ने। अब पैसा सबै सम्पत्ति सिद्धिसके पछाडि चेताउँछ, हो त्यस्तो गर्नु नहुने रहेछ भनेर के गर्नु, बेचिया जग्गा फर्किँदैन। अब मती बिग्रियो त्यतिखेरै, जेथा हो त चेता नै, चेता थियो त चेता हो त जेथा नै। अब चेताउँदाखेरि मान्छे छैन।
अब जेल त कम पर्ला जस्तो भयो त सर, दिनदिनै मान्छे पक्राउ परेछ नि। हेर्नुहोस्, रवि गृहमन्त्री हुँदाखेरि होइन ठुलै माछा पक्राउ पर्ने, ठुलै माछा पक्राउ पर्ने भन्दा भन्दै रविको जागिरै गयो।
यता जम्मै गएर उसा पो ओर्लेछ नि।
यहाँ त ठुलै माछा मात्रै पक्राउ पर्ने भयो।
अब भोटै 52 लाख आयो, महासागरै भयो त। अनिखेर ठुलो नभेटेको सानो माछा त रहनु पऱ्यो नि त। ठुलाले कुप्लु कुप्लु खाइसकेको हुन्छ सानो माछालाई। अरूको जस्तो 27-28 लाख भोट लिएर आएर सरकार चलाएको हो साना माछा पक्रेर बस्नलाई। 52 लाख भोट छ, सागर भयो भोटको सागर।
अब के गर्ने, के अरे जेल कम पर्ने भयो भन्छ नि। अब 46 सालदेखि यता सबैको
पर्दैन, खायो के गर्नु पर्दैन, सबै राख्यो भने
सार्वजनिक ओहदामा बसेका सबैको चाहिँ तपाईँको सम्पत्ति छानबिन गर्ने हो भने त कराप झ्याप पर्ला जस्तो छ सर।
सुन्नु विशिष्ट हामीलाई त्यो अहिले भएकै जेलबाट व्यवस्था मिलाउन सकिन्छ। मैले यो अस्ति नै पनि भनेको थियो, यी सबै मान्छेहरूका जसको जनताले घर जलाए तिनीहरूको गाँस र बासको व्यवस्था चाहिँ हामी जिम्मा लिन्छौँ है भनेको थिएँ मैले, होइन? कसरी लिन्छ चाहिँ यिनीहरूको गाँस बासको भनेको थिएँ। यिनका जम्मै काण्ड छँदैछन्, अब दर्ता गरिदिने, लिएर आएर थुनिदिने। अब गाँस र बासको व्यवस्था भइहाल्यो। हेर्नुहोस्, बास बस्न पाइहालिन्छ, घाँस राज्यले किनेर खुवाइहाल्छ, के पकाएर खुवाइहाल्छ। मिठो मसिनो जस्तो होला तर पेटभरि खान पाइन्छ, मागी मागी थपी थपी खान पाइन्छ, होइन? अब त्यो मैले भनिहालेँ, कहिले होइन तरकारी पाइहालिन्छ, कि आलु प्याज कि के आलु मुला कि मुला आलु, त्यो पाइन्छ।
तरकारी
अनि त्यस पछाडि गएर 40 किलो पानीमा 1 किलो दाल हालेर नुन र बेसार मिलाएर हालिन्छ, दालका छेक्राहरू पनि भेटिन्छ हेर्नुहोस्, होइन? भात नमुचेला भन्नु पिर छैन, होइन? त्यो खान पाइन्छ, बिहान बेलुका पेटभरि खान पाइन्छ, काम गर्नु पर्दैन।
अब यो सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन गर्ने सबैको भनेको छ नि, उच्च ओहदामा बसेका 46 साल यताका 15 दिनभित्र उच्चस्तरीय आयोग गठन गर्ने र 63 यताको पहिलो लटमा छानबिन गर्ने र 63सम्म 46देखि 63सम्मको दोस्रो लटमा भनेको छ। यो कतिको सम्भव हुन्छ? यो गऱ्यो भने कति पैसा चाहिँ राज्यले पाउँछ सर?
राज्यले यसलाई पाले बराबर पनि पैसा आउँदैन, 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 आउँदैन।
पाले गरे पनि पैसा आउँदैन।
र यिनीहरूले यो देशको अहिलेकै कानुनलाई, यही कानुनलाई विद्यमान राखेर यिनीहरूले लिएर गयो भनेदेखि फुटिया कडी उही सम्पत्ति भएको छ नि, जग्गा र जमिन चाहिँ राज्यले सार्वजनिक जग्गा चाहिँ थपिन्छ। हेर्नुहोस्,
40 अर्ब देखिसक्यो अहिले इन्भेस्टिगेसन गर्दा देउवा दम्पतिको भन्दैछन्
सुन्नुहोस् सुन्नु सुन्नु, अब देखिएर के गर्नु त? अब विदेशमा भएको विदेशमा माग्दाखेरि दियो भने मात्रै, जीबी राई त दिएन माग्दा,
होइन। जीबी राई त बालेन शाहले अब तपाईँको कति 100 दिनभित्र ल्याउँछन् भन्दैछन्।
जीबी राई त दिएन विदेशीले।
अब बालेन शाह भएपछि नदिने कुरा हुन्छ
सुन्नुहोस्, पढ्नु पढ्नु न, आएपछि भनौँला कि नआउन्जेल त कतिले सरकारै फेरिने बित्तिकै 3 महिनाभित्र यहाँ भनेको थियो, उहाँ दुर्गा प्रसाईले मलाई 2 हप्ता समय दिनु भनेको थियो।
कि? बालेन यो के कुरा गरे सर? ए सर, यहाँ सुन्नुहोस् न, दीपक भट्टको पासपोर्ट रोक्न सक्ने, दीपक भट्टको पासपोर्ट रोक्न सक्ने, पूर्व प्रधानमन्त्री केपी ओलीलाई कराप झ्याप समात्न सक्ने बालेन शाहले एउटा जाब छुचुन्द्रो जीबी राईलाई समात्न सक्दैनन्, के कुरा गरे?
पहिला हेरौँ न, पहिला हेरौँ। मलाई यो देशको भूमिभित्र थियो भने नि अहिले जीबी राई सरकारको कब्जामा हुन्थ्यो, मलाई थाहा छ, कस्टडीभित्र हुन्थ्यो। तर कुनै पनि देशबाट करप्सन गरेर त्यो पैसा कुनै देशमा पुर्याएको मान्छे छ भने कतिवटा देश यस्ता छन् विश्वमा जुन देशमा पैसा ल्याउने मान्छे अपराधी जस्तो सुकै अपराधी भए पनि विश्वमा आइएमएफले र उसले ग्रे लिस्टमा देशलाई हाल्छ भने पनि आफू ग्रे लिस्टमै भयो नि पैसा नचलाउने छन्।
अनि फेरि कस्तो अचम्म क्या, कति हजार करोड रे विजय माल्याको?
कसको? विजय माल्याको त अब त्यो मेजर जेसुकै
कति हजार करोड जे होस् उनले फ्रड गरेर विजय माल्या कहाँ गए? युके गए, बेलायत गए, त्यहाँ बसे।
बेलायत युके गएर बसे,
सुपुर्दगी कहिले पनि गरेन बेलायतले, भारतीय सरकार ल्याउन सकेन।
ल्याउन सकेन। उनले भारतमा किङफिसर बियरको अहिलेसम्म पनि रोयल्टी खाएको खाइछन्।
निरव मोदी होइन डायमन्डको बिजनेस गर्दा गर्दै त्यत्रो बैङ्क डुबाएर उनी बेलायत भागे, अहिलेसम्म ल्याउन सकेनन्।
गर्दा गर्दै बेलायत भागे, ल्याउन सकेन,
अनि हाम्रो देश चाहिँ एफएटिएफको ग्रे लिस्टमा पर्ने, त्यो बेलायत भन्ने देश चाहिँ नपर्ने होइन।
पर्दैन पर्दैन।
ठुलाले जे गर्यो हुन्छ, यहाँ सर्वसम्मत भने।
अनि तपाईँको दुबई कि कतार कुन छ होइन, हाम्रो युएई, यिनीहरूलाई नि ग्रे लिस्टमा राखेको छ, अहिले पनि ग्रेमै छन् उनीहरू, ग्रेमै बस्छन् होइन, मरुभूमि हो।
अनि तिनीहरू चाहिँ ग्रे।
अब उनीहरूले के गर्नु त, त्यो समुद्रमा दुबईले बनाएको त्यो तल आर्टिफिसियल ल्यान्ड छ नि जुन समुद्रमाथि, त्यो ल्यान्डमा बनेका भवनहरूको मूल्य नि यति महँगो छ कि जहाँ करप्सन नगरे पैसाले किन्नै सकिँदैन भिल्ला। अनि त्यो करप्सन गरेको भिल्ला किने मान्छेलाई अनि त्यस्ता ग्राहकैलाई नआयो भने पछाडि होटल चाहिँ कसरी चल्छ हो?
अनि यो भिल्ला कुन कुन नेताको भिल्ला छ भने त अब त्यो भिल्ला आउँछ अब नेपालमा
छन् छैन कुन आउँदैन। अब त्यो उसले झुकिएर खसो मिसाइल भनेदेखि आउँछ उछिटिएर भिल्ला।
होइन? कतिवटा नेताको त भिल्ला छ भनेर नेताहरूले नै बोले होइन अस्ति न?
छन् छन् धेरैवटाले बोलेका छन् ए भिल्लाको बारेमा होइन, विदेशमा भएका होटलहरूको बारेमा, जर्मनमा भएका लगानीका बारेमा होइन।
कुन चाहिँ नेताले बोलेको छ त?
ऊ अस्तिको हिल्टन हङकङ हिल्टनमा शेरबहादुर ती बसिछन्, लगानी नै ती गरे क्या भन्ने छ। त्यो 100 करोड रुपियाँ बुझ्दाखेरिको भाउचर त्यहीँ जम्मा गरे जस्तो लागिरहेछ होइन।
फेरि यो यस्तो अफवाह त नफैलाउन हो। यहाँ बोल,
अफवाहको त छोडिदिनु त, किन त्यो दिपक भट्टलाई किन रोक्या त? अफवाह नफट्याउने भए दिपक भट्टको राजधानी राज्यले किन रोको
मैले रोक्या हो र सम्पत्ति शुद्धिकरणमा त अनि उनको मुद्दा छैन,
हो? सम्पत्ति शुद्धिकरणमा आए पछाडि दिपक भट्टको सम्पत्ति होइन कालो धन रहेछ भनेर किन नभन्ने? सरकारलाई शङ्का लगाए मान्छे हो कि होइन रहेछ?
शङ्का लाग्यो,
नलागे भएदेखि किन रोक्या?
इन्भेस्टिगेसन गरिरहेको छ त।
त्यो सबै एकदम स्वाभाविक कुरा हो। त्यो त तपाईँले हामीले घटनाक्रम भइसके पछाडि कसलाई के भयो भनेर गफ गर्न पाइन्छ। त्यसमाथि हामी त तपाईँको राष्ट्रपतिमाथिका मान्छे, सरकारले नगर भनेदेखि बाहेक अरू जम्मै गर्न पाउने मान्छे हामी।
सुन्नु न, अब त पाइँदैन जस्तो बोल्न पाइएला जस्तो छैन। आज ऊ त्यो एउटा के रेड जेन्जी फोर्स भन्नेकोलाई लगेर कराप पारेछ, सरकार विरुद्ध नबोल्ने भनेर त्यो लिखित गराएर
कसले सर के साइन गराएर लिएर आएछ?
साइन गराएर पठाइदिए। अब त बोल्न पाइँदैन र नि त।
त्यो बोल्न नपाए होइन, बोल्न किन पाउने त? आफै नबोल्ने मान्छेको अगाडि क्यार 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 कराएर चाहिँ किन बस्ने नि छेउछाउमा?
तपाईँहरूको अनिखेरि जाँदैन त रोजीरोटी,
गयो के गर्नु त? मेरो रोजीरोटी गए जान्छ, बोली सुन्दै हुन्छ होइन।
तपाईँको रोजीरोटी गएपछि मेरो पनि त मेरो पनि।
तपाईँहरूको चाहिँ के हुन्छ मलाई थाहा छैन होइन। मेरो त रोजीरोटी गएछ भने हद्दो भयो भनेदेखि मलाई आर्काइभमा खोज्दा भेटिँदैन, सर्च गर्दा पाइहाल्छु, गुगलमा सर्च गर्दा भेटिहाल्छु म।
सुन्नु न, दिपक भट्टको त अब सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढ्यो, राजधानी रोक्का भयो होइन। अब बिचौलियाहरूको त भागाभाग होला जस्तो छ।
साहिल अग्रवाललाई के गर्ने, सतीश अग्रवाललाई या भावनालाई के गर्ने,
साहिल अग्रवाल, राकेश अडुकिया होइन, अब कमल मालपानी होइन, यिनीहरू सबको
राकेश अटुकिया, अनि त्यस पछाडि गएर मेरो गाउँले
के नाम
सरकारका दाता काजी साहब रामेश्वर थापा
के नाम? ए अँ थापाजी, थापाजी।
चपले हाइट,
अनि ए कान्तिपुर,
अनि कैलाश सिरोहिया, हिजो यिनीहरूले नाम लिने नै होइन सरकारभन्दा माथि क्या?
कैलाश सिरोहिया, अनि अर्को त्यो थाहा खबरवाला के अरे
ए थाहा खबरका छन्। अब कति, अब कति ए त्यो ठुलै समूह छ, त्यो गति नै छ।
मुक्ति टावरवाला के कहाँ ठुलो हो त्यो ऊ के अरे
ए यो सुमार्गी, अजय सुमार्गी,
हेटौँडावाला के अँ सुमार्गी, अँ कुमार्गमा हिँडेका सुमार्गी।
सुमार्गी, अनि त्यो छ
यिनको पनि त सम्पत्ति, यिनको त केही थिएन र नि त पहिला त होइन।
अजय सुमार्गी र अनि अर्को हाम्रो फेरि ठेदार साहब पनि खोज्नु पर्ला नि त,
को ठेक्दा सर?
घरबेटी
ए घरबेटी, त्यही त। अब यहाँ लिस्ट त दिइरहनु पर्ने भयो, फेरि बालेनले कतै नभ्याउने भयो क्या सबै।
होइन।
हामीले
त्यो पाउनुहुन्न नि तपाईँले, खबरदार। सुदन गुरुङले भनेको छ तपाईँहरू तथ्यपरक कुराहरू मात्रै ट्याक्क भनेर त्यो क्वेसन सोधेर ट्याक्क मिलाएर भन्नुहोस्। बेकार सुदन गुरुङ दौडेर गएर समातिहाल्छन्, राज्यको सम्पत्ति खर्च हुन्छ।
के को तथ्य परक तपाईँहरूले भने त हो, यत्रो अन्तर्वार्तामा वर्षौँदेखि पटक पटक भन्ने तपाईँहरू होइन।
हो,
घरबेटीले बाटो अलपत्र पारेको हुँदै हो, समाचार आएको हुँदै हो,
आएको हो। बाटा हिँड्नेले घरबेटीलाई जुत्ता माला लगाएको गाडीमा पोस्टर बनाएरै चलाएको हो,
कुकुरको फोटो पनि टाँसे नि।
टाँसिया होइन।
अनि
अनि त्यस पछाडि गएर हामीले पनि त छारो खाँदै खाँदै 4 वर्षसम्म काठमाडौँ पाँचखाल गरेकै हो नि।
ए त्यो बाटो त तपाईँको बनेछ नि होइन, 5 किलोमिटर बन्दैछ अरे।
अहिले बन्दैछ 4 किलोमिटर, अझै बनिसकेको छैन,
ए अब असारमा बनिसक्छ होला, असारमा बन्छ, साउनमा बग्छ होइन,
वैशाखभित्र सक्छ होला, बग्दैन यसपालि, अहिले बलियो बनाउँदैछ, अहिले बलियो बनाउँदैछ।
बल्लै बनाउँदैछ,
त्यो वान बिल्डरले 4 किलोमिटरको 4 वर्ष लाग्यो,
नत्र 5 किलोमिटर बाटो बन्नको लागि कहाँ 4 वर्ष मात्रै हुन्छ, के कुरा गरे,
भयो 4 वर्ष हो।
बेसी भयो नि।
चुनावै लडे म, चुनाव लड्दाखेरि हल्ला गरेँ, बाटो त्यो हो, अनि त्यहाँभन्दा अगाडि गरेँ, चुनावै 2 वर्ष अगाडि झरो त अनि कति हुन्छ समय।
चुनाव लड्नुभन्दा अगाडिदेखि त्यो भत्काइसकेको थियो। ए त्यही त, अब जे होस् बिचौलियाहरूको राज अब अन्त्य भयो।
बिचौलियाहरूको मलाई अरू काहीँ के होइन, मेरो चाहिँ यो सरकारमा धेरै आश मलाई के छ भने सिंहदरबारभित्रको बिचौलिया र बिचौलियाहरूलाई साफ गरे, कर्मचारीलाई घर चलाउने पैसा कमाउने होइन, घर चलाउने पैसा कमाउने बनाइदिए। र यिनीहरूले चाहिँ तपाईँको यो अर्को एउटा काम के गरिदिनु पर्यो भनेदेखि यो पुराना नेताहरूलाई लिएर गएर यिनका आफ्नै नेताहरूलाई पनि सधैँ सत्ता हाम्रो साथमा हुँदैन, सत्ता गएका दिन त्यहाँ गएर बस्नुपर्छ भन्ने जानकारी गराइदिए। यति तिनवटा काम गराइदियो भने देश पनि गयो नि, टेन्सनै छैन नि।
देश त अब समृद्ध हुन्छ भनेर सबले मेसेज गरिसक्यो होइन। अब त्यो बाल मन्दिरको जग्गाको चाहिँ त्यो पक्राउ पुर्जी जारी भएको के हुन्छ होला है? रवि लामिछाने हुँदाखेरि पक्राउ पुर्जी जारी भएको थियो
त्यो आलो पालो तपाईँ एकैचोटि घाटा नगर्न, पुलिसलाई भ्याइ नभ्याइ छ, आफै गृहमन्त्री कुद्छन् अहिले बेकार, तिमीहरूले भ्याएन भनेर।
होइन, त्यो म्यादी पुलिसलाई राख्नु पऱ्यो, अब फेरि फिर्ता बोलाउनु पऱ्यो भन्दैछन्।
त्यो बोलाए नि हुन्छ।
त्यो म्यादी पुलिसलाई फिर्ता बोलाउनु पऱ्यो,
एमाले जुलुस मात्रै नगर्दै पनि हुन्थ्यो क्या, यिनलाई 200-300 जना दरले पुलिस छुटाउनु पर्यो, उता समाउनु जाने मान्छे भएन।
पक्राउ गर्ने त एक दुईजना भयो, के गाह्रो छ र, दुईजना गएर पक्राउ गरेर ल्याउँदा पनि मिलिहाल्छ नि।
होइन भयो नि, एकैचोटि हामीले यहाँ 100 जनालाई थप्नु पाइन्थ्यो नि त, माथि गएर 200 जना खटाउनु साटो, 100 जनालाई त घर घर गएर समाउनु भ्याइन्थ्यो नि।
त्यही त होइन, त्यसको त पक्राउ पुर्जी नै जारी भएको थियो नि त बाल मन्दिरको जग्गाको त तपाईँलाई याद होला, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पक्राउ पुर्जी जारी भएको थियो।
छ छ छ छ छ छ छ
त्यो पक्राउ पुर्जी कहाँ हरायो भनेर म खोजेको छु कि।
बाल मन्दिरको ए त्यो गुगलमा खोजेर ल्याउने, सरकारसँग छ नि त त्यहाँ रेकर्ड। अब सरकारको साउ होइन, नखुको साउ
अब गिरिबन्धुको बारेमा चाहिँ के गर्नु है? गिरिबन्धुको यति हजार रोप, यति हजार कति, यति हजार करोड त्यो फिर्ता गर्नु
10,000 करोड त हो नि घोटाला भएको, त्यो छँदैछ नि स्ट्याटसमा।
कहिले सुरु हुन्छ होला गिरिबन्धु चाहिँ?
आउँछ आउँछ, हामी धेरै हतार गर्नु हुँदैन कि एकै दिन जम्मै कुरा गर्नु हुँदैन,
होइन, सम्झाइ त रहनु पऱ्यो नि त। अनिखेरि बालेनले
पर्दैन, त्यो नगरौँ क्या। हामी माघ सङ्क्रान्तिमा तरुल खाने होइन, अनि त्यस पछाडि गएर असार 15 गते खिर खाने, के दही चिउरा खाने, साउन 15 गते खिर खाने, दसैँमा मासु खाने, तिहारमा सेलरोटी खाने होइन, त्यस पछाडि गएर माघ सङ्क्रान्तिमा लड्डु खाने, घिउ चाकु खाने।
साउन्ड
हामी व्यवस्था मिलाएर चाडपर्व त खाने, चाडपर्व त हामी मिलाई मिलाई खान्छौँ। यो अहिलेको एकैचोटि समाउनु हुँदैन कि, छोड्नुहोस् न बिस्तार। समाचार चाहिँ के भने फेरि तपाईँ गरी खाने चाहिँ के नि, नयाँ नयाँ समाचार आए पो एक्सक्लुसिभ। अब नयाँ अर्को आउँछ एक दिन, इन्टरपोल नोटिस जारी, शेरबहादुर देउवा आफै हाजिर, यस्तो भने पछाडि त्यो टाइटल काम लाग्छ। अन्ततगतो प्रचण्ड पनि पुगे जेल, अर्को लेखौँला टाइटल होइन। ए धेरै छ नि।
जीवी राई पक्राउ
जीवी राई पनि होइन आए, नेपाल आए, अब रवि दाईका है, रवि दाईको थाप्ला बोझ जति जम्मै जीवीले लाने भए भनेर अर्को लेखौँला होइन।
नेपाल ल्याइदियो
हाम्रो भाइलाई पनि जोगाउँ
होइन। अब सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुने भइसके पछाडि त जीवी राईले नेपाल आउन के गाह्रो?
गरे फिर्ता कुदाइदिए पूर्ण इजलास भनेर। अब बैठक र सुनवाई, सुनवाई र भनुवाई भन्दा भन्दै कुर्दा कुर्दैमा हेर्दा हेर्दैमा कति कहिले आउने डिसिजन। पहिला उहाँ रूपन्देहीको र काशीको रवि लामिछाने निर्दोष भन्ने फैसला पहिला आउँछ,
अनि आफ्नै सरकार छ, अब फेरि प्रतिशोध भयो भन्न त मिल्दैन होला फेरि।
किन पाइयो र? त्यसो भने पछाडि अनि हामी पनि भनिहाल्छौँ नि, है रवि पार्टी बेचिया हो, बालनलाई पार्टी बेचिया हो, राष्ट्र बेचिया हो भनेर सोधिहाल्छौँ नि हामी पनि।
छन कस्तो लागेको छ बालेन शाहको? जस्तो वृद्ध भत्ता घटाउने विषयमा तपाईँ हामीले कुरा गरेको थियौँ नि, वृद्ध भत्ताको समय चाहिँ अब 75 होइन, कति
यसको लागि 75 वर्ष अरे
75 कति भने 80 गरेदेखि त दिनै पर्दैन थियो, आनन्द हुन्थ्यो कि धेरैजना त बाध्यतामा धेरै
होइन, सबैभन्दा राम्रो त्यही हो। 72 वर्ष 3 महिना एभरेज आयु नेपाली जनताको होइन, 75 वर्षमा भत्ता दिने भनेको छ।
आधाभन्दा बेसीलाई दिनै परेन,
आधा त्यो कति
25% पनि परेन होला।
25%लाई पनि दिनु पर्दैन होला।
अहिले भएकोबाट त जम्मै 7 वर्ष कटाउने बित्तिकै त 25% 20% आइहाल्छ नि।
ए पैसा धेरै बच्ने भयो।
अहिले गोल्डन वागले कसरी जोगिने भनेर हिँडेका छन्।
किन?
सरकार चलाउने पैसा नभएर अब जनताले नचलाएको खातामा भएको 10 वर्ष पुरानो पैसा त्यही भए पनि 1-4 महिना तलब खुवाउने हो कि भन्नेमा लागि परेका छन्।
ए त्यो पैसा तान्न मिल्छ भने?
त्यस पछाडि भोलौला नि त। अब म आर्थिक अभियानमा भोलिदेखि लागिहाल्छु नि। अब आजसम्म त मैले जति अबकाली गर्ने कराउन लागिसकेँ, अब आर्थिक बाटोमा लाग्ने हो म।
होइन, तर आर्थिक पाटोमा त धेरै गर्लान् जस्तो छ त सर। त्यही त, आर्थिक पाटोमा धेरै गर्लान् जस्तो।
65मा तलब वृद्ध भत्ता मिनिमम 10,000 भोलिदेखि मेरो एजेन्डा। कसरी आउँछ, कसरी पुग्छ, के खाएर दिने, राज्यबाट कहाँनिर पैसा कहाँ छ त्यो भन्दै जाने हो। देखे देख्छन्, नदेखे हल्ला गर्ने हो मैले।
अनि सुन्नु न एउटा कुरा क्या, तपाईँ र हामीले नि लामो समय बहस गऱ्यौँ, नेपालको रेभिन्यू जुन हिसाबमा उठ्नुपर्छ त्यो हिसाबमा रेभिन्यू उठ्दैन, यसको कारण के हो भनेर धेरै बहस गऱ्यौँ। तपाईँलाई याद छ है? तपाईँले त रक्सीका बोतलदेखि लिएर चुरोटका प्याकेटदेखि लिएर कति उपभोग्य वस्तुहरूमा कति कर लाग्छ, कति उठ्नुपर्ने हो होइन भनेर पटक पटक भन्नुभएको छ। मलाई जिम्मा दिने हो भने म ग्यारेन्टीका साथ एकै वर्षमा सार्वजनिक ऋण पनि तिरिदिएर राज्यको अहिलेको भइरहेको रेभिन्यू पनि उठाइदिन्छु भन्नुभएको थियो होइन। तर यो फेरि नयाँ क्याबिनेट बन्ने बित्तिकै यो के राजस्व अनुसन्धान विभाग चाहिँ खारेज गर्यो। अब राजस्वको लुप होल चाहिँ हामीले झन् पत्ता लगाउनु पर्छ भनेको त्यो चाहिँ खारेज गर्यो होइन, के हो सर यो?
चुहाट रोक्ने भए जबसम्म जनतालाई सहभागी गराएर जनतालाई प्रत्यक्ष गराइँदैन तबसम्म राजस्वमा काहीँ केही पनि आउँदैन। जनतालाई साथमा नलिकन म नेतृत्व गर्छु, म देश बनाउँछु भन्यो भनेदेखि त्यसले 3 महिनाभन्दा देश बनाउनु पनि पाउँदैन होइन। सबै काम म गर्छु भनेर बालेन शाहले सिंहदरबारबाट देश चलाउन थाल्छु भन्न थाल्यो भने काहीँ केही गर्नु पर्दैन। नेपाली जनतालाई रिस उठ्यो र व्यवसायीहरूले होइन साह्रै टेन्सन भयो भने एलसी मात्रै खोल्दैनन् भने नि, एक महिना एलसी खोलिएन भने नि तपाईँको दिनको 600 करोड रुपियाँ पैसा रासो उठ्छ। बाध्य भएर नेपाली जनताले कर नलाग्ने चिज मात्रै खानुपर्छ होइन। गाउँको काउली र गाउँको साग, पिँडालु उसिनेर आलु पोलेर खानुपर्छ। हेर्नुहोस्, त्यो दिन आउँछ। त्यो दिन आए पछाडि सरकारमा भएको मान्छेले पहिला मन्त्री निकाल्ने, प्रधानमन्त्री मात्रै बस्ने, अनि त्यस पछाडि गएर सिंहदरबार कार्यालय हटाउने, सिंहदरबारभित्रै भाडामा लाउने, अनि त्यही भाडा उठाएर आफूले तलब खाने दिन आउँछ। यस्ता काम गर्न थाल्यो भने होइन, नत्र काहीँ केही हुँदैन। जब जनतालाई सहभागी गराइन्छ र जनताको पार्टिसिपेन्टसँग एकैचोटि उठाउन लागिन्छ, मस्तसँग देश तुरुन्तै 3 वर्षमा बन्छ। मैले उदाहरणका लागि भनिदिएको छु, भूकम्पमा निजी निवास बन्ने बेला 3 लाख दिन्छु भनेर लोभ्याइदिए पछाडि 8 लाख घर 18 महिनामा बस्न योग्य भइसकेका थिए। सरकारले 10 वर्ष भइसक्दाखेरि पनि पुनर्निर्माणको कार्य अहिलेसम्म सिद्धिएको छैन। 11 वर्ष पुरा भएर 12औं वर्ष आगौँ के पर्सि वैशाख 13 गते लाग्दैछ भूकम्पले भत्काएका चिज।
11 वर्ष लाग्दैछ है आम्मा,
11 पुरा भएर 12 83 हो नि त यो त, 72बाट 83 को वैशाख हो त त्यो।
10 पुरा पुगेर 11 होला नि, 82
82मा 10 पुगेर त यता कन्टिन्यू छ त, 83 भएपछि 11 पुरा भएन
भनेपछि अब राजस्व भने जस्तो उठ्छ हाम्रो स्वर्णिम वाग्लेको हिसाबले।
होइन। उनी त आतिसक्यो, उनले उठाउँछन् जस्तो मलाई लागेको छैन, मलाई शङ्का लागिसक्यो। अस्ति 500 र 1000 नोट हटाउँछु भन्दै थिए होइन, बजारतिर हल्ला थियो, सरकारको नीति छैन भनिसके, त्यो ब्याक भइसके। ब्रिजको हटाउँछु भन्थे, ए हटाउनु नमिल्ने रहेछ भन्छन्, बोर्डिङ अब फाल्ने रे भनेर अस्ति खबर आएछ। अब बोर्डिङका मास्टरहरू सडकमा आइहाल्यो भनेदेखि होइन, अनि त्यस पछाडि गएर
त्यही कर्मचारी ट्रेड युनियन त खारेज गर्न सक्लान् जस्तो देखेन।
सबैबाट ब्याक हट्नुपर्छ, सबै 100%।
भनेपछि त्यो 100वटा बुँदामा कुनै पनि पुरा हुन्न, त्यो ब्लू बस चलाउनु चाहिँ पुरा हुन्छ।
त्यो पनि अर्को लगानी गर्दा आउनुपर्छ। त्यो ब्लू बस्दा ब्लू ब्लू खाले नै छ नि त, मयुर यातायातलाई जिम्मा दिए हुन्छ।
मयुर यातायातलाई जिम्मा दिने भनेपछि त्यस्तो ठोस केही आएन त्यो। त्यसमा बालेन शाहको 100वटा सुधारका कार्यक्रममा
एकदम 100वटा बुँदाहरूमा सुधारको कार्यक्रम त एकदम मजाले, त्यो नराम्रो होइन। अधिकांश कुराहरू उनका डिजिटलसँग आबद्ध छन् होइन, डिजिटलको छन् होइन।
डिजिटल ट्र्याकिङ गर्ने रे होइन, डिजिटल सिस्टममा लैजाने, फाइल वान।
डिजिटलमा जाने भइसके पछाडि आम जनतालाई डिजिटलमा अब लिएर आउने बित्तिकै ती शब्दहरू त एउटै काम त 500 र 1000 नोट हटाएर सिङ्गल खाता बनाउने भनेदेखि 19वटा काम त त्यहीँबाट पुरा हुन्छ हेर्नुहोस् होइन, पुरा भइहाल्छ, गाह्रो कुरो होइन। अब यिनीहरूको छानबिन गर्छु भने राज्य संयन्त्रले गरिहाल्छ, कति गर्छ भन्ने कुरो। अब वारवार्ती गर्दाखेरि 100, 200, 300वटा हल्ला आयो भनेदेखि त पुगिहाल्छ,
साँच्चै अहिलेका मन्त्रीहरूको चाहिँ सम्पत्ति विवरण आयो त?
आउँछ। त्यो त एकदम त्यो बालनको निर्देशनात्मक आदेश आएको छ, आइसकेको छ।
आउँछ? यहाँ आदेश आउँछ,
25 गतेभित्र यो सदना गइसके पछाडि एक हप्ता डेढ हप्ताभित्र सम्पूर्ण सभासदहरूले सम्पत्ति विवरण अनलाइन हाल्नुपर्छ,
हामीले हेर्न पाउँछ, हामीले नै हेर्न पाउँछ त्यसो भए, किनभने अघिल्लो सरकार त लुकाएको लुकाइ गर्यो।
पाइन्छ मजाले। त्यसमा चाहिँ यो सरकारसँग कन्जुस्याइ छैन, त्यो मानेमा छैन, अनि यो फाइलहरू खोल्ने मानेमा छैन।
भनेपछि कति कति पैसा होला त है प्रचण्डसँग? 2 तोला सुन र कति 2 कट्ठा जमिन कति
एक कट्ठा जमिन अहिले त्यहाँ थपिया छ, 12 कट्ठा थपेर 10,000 कट्ठा थपेर ठुलै घर बनाएको होला, आधी बिघा थपिया छ अहिले।
त्यहाँ? त्योभन्दा बेसी भयो भने त त्यसलाई भ्रष्टाचार भन्नु पऱ्यो नि होइन?
होइन, त्यसको अब उनको सम्पत्ति त्यहाँ बुझाएको पहिला त्यति छ र उनका नाममा अहिलेसम्म छैन, मेरैबाट छानौँ भन्छन् उनले, त्यो नारायण काजीले भने जस्तै हो, होइन? होइन, जग्गा जमिन पार्टीलाई, आएको तलब साथीलाई, मिठो खाना पाएको छु, राम्रो लुगा लाएको छु भनेर गीत गाउँथे।
फेरि भन्नुहोस् त, फेरि भन्नु त।
जग्गा जमिन पार्टीलाई, आएको तलब साथीलाई, मिठो खाना पाएकै छु, राम्रो लुगा लाएकै छु, बोलाका टाँ गएकै छु।
भनेपछि ओलीको पनि त्यही हुने होला, ओलीको पनि केही छैन, त्यही राधिका आमाले बनाएको घर होला होइन,
केही छैन। त्यो पनि डढाइदिइहाले।
डढाइदिइहाल्यो।
अब कुटी गाउँमा कुटी बनाए पछाडि त्यही कुटीमा बस्ने भने त्यो कुटीमा नि बस्नु नदिने भए।
अब कुटीभित्रै बनाउनु पर्ने भयो। अब कुटी बनाउने खोइ हाम्रो दाजु पनि पक्राउ पर्ने भन्ने हल्ला सुन्छु, के हो?
खोइ अब के हुन्छ, पुनरावेदनले ल्याउनु पर्ने छ। अब नानीले चाहिँ भित्र हाल्न सक्दैनन् जस्तो छ।
त्यो जेल जानेहरूको लिस्ट लामै छ जस्तो। अब 6 जना पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन भएपछि
जेल जानेहरूको तपाईँको सबै यताउति छानबिन गरेर यिनीहरूले त्यो गफन थाल्यो भने नि तपाईँको जेल नजाने भनेको छ नि, जेल नजाने भने त्यो उसको गाउँ कहाँ रे, भीमरावलको जिल्ला अछाम, अछामको माथितिर गोठालो लाग्छ नि भैँसी पाल्न अर्कातिर, हो तिनै हो जेल नजाने।
अछाम सबै जान्छन्
तपाईँको घुस लिने र घुस दिने दुवै दोषी हुन्। अनि घुस नदिई कहिले चाहिँ काम भएछ र मेरो
भनेपछि घुस दिनेहरू पनि सबै जान्छन्।
जानु परेन,
तर घुस दिनेलाई त अहिलेसम्म कारवाही भएको कहिले छैन छ र?
छैन,
अब बहुचर्चित फाइलहरूको चाहिँ कुरा आइरहेछन् कि, जस्तो मैले अघि भने नि गिरिबन्धुको, वाइट बडीको होइन, यतिको, ओम्नीको। साँच्चै ओम्नीको चाहिँ गर्नै पर्ने हो क्या त्यो बेलामा त होइन? तपाईँको भनौँ न कस्तो
त्यो गर्नुपर्छ नि। ओम्नी ढकाल छोड्नुहुन्छ?
यी बहुचर्चित फाइलहरूको नाम चाहिँ अहिले सुन्ने आएन कि, किन होला?
आउँछ आउँछ।
आउँछ है। जस्तो तपाईँलाई एउटा कुरा बालेन शाहले तत्काल गरिदिइहाले, यो चाहिँ गरिदिइहाले हुन्थ्यो भन्ने लागे केही छ त?
मलाई बालेन शाहले अहिले गरिदिइहाल्यो भन्ने कुरामा चाहिँ सर्लक्क लिएर गएर यी फाइलहरू जम्मैको प्रतिवेदन प्रत्येक सदना 6-6 महिनामा गर्ने कि 3-3 महिनामा गर्ने, सार्वजनिक गर्ने, आफू दिन दैनिक कार्य सम्पादनतिर लागिहाल्ने, राज्य संयन्त्रलाई सर्लक्क लिएर गएर यो फाइलको रिपोर्ट कति 1 महिनाभित्र 2 महिनाभित्र सक भनेको छैन, तिमीहरूले निखार्नुपर्छ भन्ने छैन। कार्य प्रगति कति भयो हरेक महिनाको 1 गते जानकारी दिनु पर्यो भनेर तिनलाई लाउने। केटाहरूले तलब खाइछन्, काम गर्छन्। बालन शाह र यो रासोपा भन्ने सरकारले भावी दिनहरू कस्ता बनाउने, भावी योजना कस्ता बनाउने, हामीहरूलाई कति सस्तो बनाउने, त्यो कामतिर लागे भने देश अगाडि बढ्छ। यिनीहरू धुलमाटी खेल्न थाल्यो भनेदेखि साँझ पर्छ, हात केही पनि पर्दैन।
ल हेर्दै जाउँ केही समय। तपाईँ पानी पर्दा पनि रुद्दै भिज्दै यहाँसम्म आइदिनु भयो, एकदमै धेरै धन्यवाद दिन चाहेँ सर तपाईँलाई।
हस्त, नमस्कार।